नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा र राखेपको टसलका कारण पछिल्लो समय संस्था मात्रै कमजोर भएन, खेलाडीको व्यावसायिक जीवन समेत थरापमा पर्यो। तर विधानमै नभएको अर्ली इलेक्सन गर्न खोज्यो भनेर राखेपले एन्फालाई निलम्बन गरे पनि अहिले बिना शर्त निलम्बन फुकुवा गरेको छ। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
म अहिले अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्रशासनिक भवन अगाडि छु। हो, त्यही एन्फा जसलाई राष्ट्रिय खेलकुद परिषद राखेपले निलम्बन गरेको थियो। आज जेठ 1 गते राखेपले एन्फाको निलम्बन फुकुवा गरेको छ। यो निलम्बनकै बीच एन्फाले गरिरहेको राष्ट्रिय लिग रोकियो, महिला लिग रोकियो र एन्फामा विभिन्न उथलपुथल भए। राखेप र एन्फा बीच त प्रतिवेदनको युद्ध नै भयो। गत चैत 12 गते राखेपले एन्फालाई निलम्बन गर्यो। एन्फा नेतृत्वले कार्यकाल सकिनुभन्दा 3 महिना अघि नै विधानमै नभएको अर्ली इलेक्सन गर्न खोजेपछि राखेपले खेलकुद विकास ऐन 2077 को दफा 29 को 2 लाई आधार मानेर एन्फा कार्य समितिलाई निलम्बन गर्ने निर्णय गरेको थियो। तर आज त्यसको करिब 1.5 महिनापछि नै राखेपले बिना शर्त एन्फा निलम्बन फुकुवा गरेको छ। राखेपका अनुसार निलम्बित हुँदा एन्फालाई काम गर्न गाह्रो हुने र यसले समग्र नेपाली फुटबललाई नै असर गर्ने भएकाले निलम्बन फुकुवा गरिएको हो। यस्तै फिफा र एएफसीका प्रतिनिधिहरूसँग पनि छलफल गर्न कठिन हुने हुँदा यस्तो निर्णय गरिएको राखेपको तर्क छ।
कुन कुन माध्यमबाट कुन कुन बाटोबाट फुकाउन सकिन्छ त्यो सबै बाटोहरू फुकाउनेको लागि नै यो निलम्बन फुकुवा भयो। यो पिरियडमा उहाँहरूले गरेको निर्णय पनि मान्य नहुने अवस्थाहरू थियो होइन, बैठक बस्ने अवस्थाहरू पनि थिएन उहाँहरूको र फिफा एएफसीका प्रतिनिधिहरू पनि नेपालमा आएर बैठक गर्ने अवस्थाहरू नभएको कारणले गर्दाखेरि एउटा फुकुवा भयो। यो सबैको एउटा भने के हो भने मूल चाहिँ विषय के हो भने निलम्बन फुकुवा नभएसम्म केही विषय अगाडि नबढ्ने भयो र निलम्बनको अवधिमा गरेका निर्णयहरू चाहिँ त्यसलाई चाहिँ कानुनी आधार नहुने भएको कारणले गर्दा यो खोलिएको।
एन्फा महासचिव किरण राई लगायतका प्रतिनिधि र शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल बीच निलम्बन फुकुवाबारे आज छलफल भएको थियो। अब यो फुकुवापछि एन्फालाई अघि बढ्न सहज हुने राईको भनाइ छ।
हामीले पृष्ठभूमिमा फिफा, एएफसी, एन्फा, राष्ट्रिय खेलकुद परिषद लगायतको जोइन्ट मिटिङहरू, विभिन्न मिटिङहरू गरेका थियौँ। त्यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यो देखा परेको समस्याहरूको विषयमा जोइन्ट छलफल गरौँ, भौतिक रूपमा चाहिँ फिफा र एएफसीको प्रतिनिधिहरूलाई चाहिँ आमन्त्रण गर्नुभएको थियो र त्यही सन्दर्भमा चाहिँ फिफा र एएफसीले चाहिँ अहिलेलाई जुन एन्फामाथि लागेको निलम्बन चाहिँ पहिले फिर्ता गर्ने, त्यसपछि चाहिँ हामी छलफल गर्ने भौतिक रूपमा भन्ने खालको पत्र हामीले पाएका थियौँ। र तपाईँलाई थाहा छ कि 4 मेसम्म चाहिँ त्यो लिफ्ट गर्नु भन्ने चिठी थियो, तर 4 मे त कटिसक्यो, तर पनि अहिले त्यही पत्रको वरिपरि यो चाहिँ सस्पेन्सन चाहिँ खुलेको छ। त्यस कारणले गर्दा अब चाहिँ जोइन्ट छलफलको बाटो खुलेको छ।
राखेपका अनुसार उनीहरू खेलाडीका लागि उदार छन्, तर एन्फाले आफैले गल्ती गर्ने र आफूलाई जिम्मेवार ठहर्याउने गरेको राखेपको आरोप छ।
खेलाडीको विषयमा हामी एकदमै उदारवाद छौँ। उदारवादी हिसाबले सबै खेलमा हामीले अहिलेसम्म कुनै पनि रोकेका छैन। यहाँ पेस भएका उहाँहरूले अब पेसै नगर्ने होइन, एक किसिमको सरकारलाई प्रेसर क्रिएट गराउने खालका कुराहरू पनि गर्दै आउनुभएको थियो होला होइन, त उहाँहरूको आन्तरिक कुरो हो। तर लिगको विषयमा पहिलो चिठी उहाँहरूलाई नै आउँछ, यहाँ आउँदैन। उहाँहरूले हामीलाई लेखेर पठाउने हो के हो कसो हो भनेर, कि तपाईँको ओलम्पिकमा आउँछ कि त्यहाँ आउँछ होइन। त्यसपछि उहाँहरूले हामीसँग सम्पर्क भएको विषयमा कुनै पनि समस्या छैन, त्यसलाई बसेर हामीले समाधान गरेकै छौँ होइन। अब उहाँहरूसँग प्रत्यक्ष भएर पनि अप्रत्यक्ष भएर पनि छलफल गरेर हामीले टुङ्ग्याइदिएकै थियौँ र पहिले पनि मिडियामा बोलेको छ मैले कि यो खेलाडीलाई चाहिँ हामीले असर पार्ने खालको गर्दैनौँ। केही साथीहरू केही अस्तिको जुन एक खालको घटना भयो त्यो हाम्रो कारणले घटना भयो होइन, यो एन्फाकै कारणले घटना भयो। उहाँहरूलाई पछि मैले भने पनि तपाईँले आफ्नो कारणले गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदलाई किन जिम्मेवार बनाएको, उहाँहरूले अब त्यस्तै अब यो हामीलाई अब बोल्ने ठाउँ थिएन, बोल्ने परि बनाइदिएको, अब के भन्नुहुन्छ त्यस्तामा कुनै छ त तुकै नभएको कुरो होइन। हामीसँग एउटा निवेदनै नआएको कुरोमा हामीले जिम्मेवार बनाउनु मिल्छ त? मिल्दैन नि। यहाँ बिदाको दिन भए पनि म काम गराएर पठाउँछु, त्यो खालको मैले बनाइदिएछ।
यता एन्फाको भनाइ चाहिँ अब सबै सरोकारवाला निकायसँग मिलेर अगाडि बढ्नेछ। एन्फा नेतृत्वले कार्यकाल सकिनुभन्दा 3 महिना अघि नै विधानमै नभएको अर्ली इलेक्सन गर्न खोजेपछि विवाद सिर्जना भएको थियो।
एन्फा निर्वाचनका लागि अघि बढेपछि राखेपले स्वीकृति बिना निर्वाचन नगर्न पटक पटक पत्र काटेको थियो। तर एन्फाले निर्देशन अवज्ञा गर्दै चैत 13 गते नै जसरी पनि निर्वाचन गर्ने अडान राखेपछि राखेपले निलम्बन गर्नेसम्म निर्णय गरेको थियो। पछिल्लो केही समय यता नेपाली फुटबल मैदानमा भन्दा पनि अदालत, प्रतिवेदन र विरोध जस्ता सङ्घर्षमै सीमित रह्यो। यस्तो हुँदाखेरि नेपाली फुटबलमा कसलाई प्रभाव पर्ने रहेछ र कसलाई फाइदा हुने रहेछ भन्ने कुराको उत्तर नेपाली फुटबलले पाइसक्यो। अङ्ग्रेजीमा एउटा भनाइ छ, it's never too late to start. Nepali फुटबलमा पनि सबै सरकारवाला निकाय एकै ठाउँमा आएर फुटबललाई गतिशील बनाउन अग्रसर भए मात्र नेपाली फुटबलको विकास सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अभय बस्नेत, काठमाडौँ।
नेपाली महिला राष्ट्रिय भलिबल टिमको कप्तानमा निरुता ठगुन्ना नियुक्त भएकी छिन्। नेपाल भलिबल सङ्घको 69औं केन्द्रीय कार्य समिति बैठकले राष्ट्रिय महिला भलिबल टिमको नयाँ कप्तानका रूपमा निरुतालाई नियुक्त गरेको जनाएको छ। उनले अर्को साता काठमाडौँमा हुने काभा महिला भलिबल च्याम्पियनसिपबाट जिम्मेवारी सम्हाल्नेछन्। उनको अनुभव, नेतृत्व क्षमता र खेलप्रतिको समर्पणलाई मूल्याङ्कन गर्दै कप्तानको जिम्मेवारी दिइएको सङ्घले जनाएको छ। यसअघि नेपाली महिला टोलीको कप्तान अरुणा शाही थिइन्। यस्तै च्याम्पियनसिपका लागि नेपाली टोलीको प्रशिक्षकको जिम्मेवारी जगदीश भट्टलाई प्रदान गरिएको छ। भट्ट नेपाली महिला भलिबलका सर्वाधिक सफल प्रशिक्षक हुन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत भोलि घरेलु टोली नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा खेल बिहान 9:30 बजे सुरु हुनेछ। दुवै टोली स्कटल्यान्डसँग डीएलएस पद्धतिमा समान 2 रनको अन्तरले पराजित भएपछि यो खेलका लागि प्रतिस्पर्धा गर्न लागेका हुन्। लिग 2मा नेपाल हाल 7औं स्थानमा छ। नेपालले 8 जित र 15 हार बेहोरेको छ। जारी चक्रको लिग 2मा दिपेन्द्र सिंह ऐरीले नेपालका लागि सर्वाधिक 675 रन बनाएका छन्। दिपेन्द्रसँगै अलराउन्डर गुलसन झा राम्रो लयमा छन्, तर शीर्ष क्रमका ब्याटरहरूसहित मध्यक्रमका अन्य ब्याटरले पनि राम्रो ब्याटिङ गर्न सकिरहेका छैनन्। सन्दीप लामिछानेले यस खेलमा 3 विकेट लिन सके ओडिआईमा सबैभन्दा छिटो 150 विकेट लिने खेलाडीको कीर्तिमान बनाउनेछन्। अघिल्लो खेलमा स्कटल्यान्ड विरुद्ध 244 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपाल दिपेन्द्र सिंह ऐरी र गुलसन झाको अर्धशतकका बावजुद पराजित भएको थियो। सन्दीपले 4 विकेट लिएका थिए। स्कटल्यान्डसँगको हारपछि अमेरिका अङ्कतालिकाको दोस्रो स्थानमा झरेको छ। अमेरिकाका मिलिन्द कुमारले ब्याट र सौरभ नेत्रभारकरले बलिङ मार्फत उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। अघिल्लो खेलमा साइतेजा मुकामल्लाको शतकका बावजुद अमेरिका स्कटल्यान्डसँग डीएलएस पद्धतिमा 2 रनले पराजित भएको थियो। एक दिवसीय अन्तर्राष्ट्रियमा दुई टोलीबीच 11 खेल भएका छन्, जसमा नेपालले 4 र अमेरिकाले 6 खेल जितेको छ। एक खेल बराबरी नतिजासहित समाप्त भएको छ। तर टियु क्रिकेट मैदानमा अमेरिकाले हालसम्म कुनै पनि एक दिवसीय खेल जित्न सकेको छैन। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स र कान्तिपुर म्याक्स 2बाट भइरहेको छ। केप भर्डेको फिफा विश्वकप यात्रा अफ्रिकी फुटबलकै सबैभन्दा प्रेरणादायी कथा बनेको छ। 5 लाख जनसङ्ख्या रहेको देशले क्यामरुन जस्तो पुरानो इतिहास भएको र शक्तिशाली फुटबल टोलीलाई पछि पार्दै पहिलो पटक विश्वकपमा स्थान बनाउनु ऐतिहासिक उपलब्धि हो। लगातार सङ्घर्ष, विदेशी लिगमा खेल्ने खेलाडीको योगदान र उत्कृष्ट टिम स्पिरिटले ब्लू शार्क्सलाई नयाँ उचाइ र अनुभवसहित विश्वकप खेल्न तयार बनाएको हो। यो सफलता नेपाल जस्ता साना राष्ट्रले पनि सपना देख्न र विश्व फुटबलमा इतिहास बनाउन सक्छन् भन्ने बलियो सन्देश हो। फिफा विश्वकप विशेष श्रृङ्खलामा आज हामी यही देश र यहाँको फुटबलबारे चर्चा गर्नेछौँ।
पश्चिमी अफ्रिकाको तट नजिक अटलान्टिक महासागरका 10वटा ज्वालामुखी टापु मिलेर एउटा सानो देश बनेको छ र यही देश हो केप भर्डे। सन् 1975मा पोर्चुगलबाट स्वतन्त्र भएको केप भर्डे फिफा विश्वकपमा छनौट हुने दोस्रो सानो देश बनेको छ। 10 टापु मिलेर बनेको केप भर्डेको जनसङ्ख्या 5 लाखभन्दा केही बढी छ र नेपालको भूगोलभन्दा 36 गुणाले सानो छ। सानो भएका कारण धेरै विविधता नभएको यो देश सन् 2026 को फिफा विश्वकपका लागि छनौट हुनु गर्वको विषय बनेको छ। उसले अफ्रिकी विश्वकप छनौटको समूह डीमा इस्वाटिनीलाई 3-0ले हराएपछि विश्वकपको टिकट काटेको थियो। आफ्नै समूहमा केप भर्डेले अफ्रिकाकै फुटबल शक्ति क्यामरुनलाई उछिनेर समूह विजेता बन्न सफल भयो। सन् 2018 को विश्वकप खेलेको आइसल्यान्ड विश्वकप खेल्ने अहिलेसम्मकै सानो देश हो। अब यो रेकर्ड करिब 1.5 लाख जनसङ्ख्या भएको उत्तर अमेरिकी देश कुरासाओले तोड्न लागेको छ, किनभने कुरासाओ विश्वकपमा छनौट भएको सबैभन्दा सानो देश बनिसकेको छ।
त्यसपछिको दोस्रो सानो देश हो केप भर्डे। यहाँको जमिन उर्वर नभएकै कारण धेरै मानिस वैदेशिक रोजगारमा निर्भर छन्। यहाँका प्रमुख खेलाडी पनि युरोप र अमेरिकामा फुटबल खेल्छन्। माराबेजा भनिने आत्मीयता र आतिथ्य संस्कृतिको विशेष पहिचान रहेको यो देशको मुख्य आम्दानी पर्यटन व्यवसाय हो। नेपाल जस्तै केप भर्डे पनि रेमिटेन्स र आयातमा निर्भर सानो देश हो। विश्वकप छनौटमा केप भर्डेले समूह डीमा 23 अङ्क जोड्दै शीर्ष स्थान हासिल गरेको थियो। उसले 8 पटक विश्वकप खेलिसकेको अफ्रिकी कीर्तिमानी टोली क्यामरुन भन्दा 4 अङ्क बढी बनाएको थियो। क्यामरुनले भने निर्णायक खेलमा एङ्गोलासँग गोलरहित बराबरी खेलेसँगै उसको सम्भावना समाप्त भयो। केप भर्डेले खेलाडी छनौटमा आफ्नो नेटवर्क प्रयोग गर्दै आफ्नो मूलका खेलाडी छनौट गर्यो। टोलीका 3 खेलाडी पोर्चुगलमा आधारित छन् भने अन्य केही खेलाडी संयुक्त राज्य अमेरिका, आयरल्यान्ड, युएई, रोमानिया, रुस, नेदरल्यान्ड्स र टर्कीबाट खेल्दै आएका केपोभर्डियन छन्। त्यसैले ब्लू सार्क्समा अहिले विदेशमा जन्मिएका तर केप भर्डे मूलका खेलाडीको ठूलो निर्भरता छ। लिभारामेन्टो नेदरल्यान्ड्सको रोटरड्याममा जन्मिएका हुन् भने सोमेडो फ्रान्स नजिकैको क्षेत्रमा जन्म भएको खेलाडी हुन्। विश्वकप क्वालिफिकेसन अभियानको सुरुवात केप भर्डेका लागि कमजोर रह्यो। एङ्गोलासँग घरेलु मैदानमा गोलरहित बराबरी र क्यामरुनसँग 4-1 को हार। त्यसपछि 5 लगातार जित निकालेर उसले आफ्नो यात्रामा कमब्याक गरेको हो। यो यात्रामा उसले एङ्गोला र क्यामरुन विरुद्ध महत्त्वपूर्ण जित हासिल गरेको थियो। तर अन्तिम खेलमध्ये एकमा लिबियासँग 3-3 को रोमाञ्चक बराबरी गर्दै उसले अन्तिम चरणको बाटो सहज बनायो। अब फिफा विश्वकपको समूह एचमा केप भर्डेले सन् 2010 को विश्व विजेता स्पेनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यो खेल मर्सिडिज बेन्च रङ्गशाला एटलान्टामा जुन 15मा हुनेछ। त्यसैगरी उरुग्वेसँगको खेल जुन 22मा हुनेछ भने साउदी अरेबियासँग समूहको अन्तिम खेलमा जुन 27मा भिड्ने तालिका छ।
इन्डियन प्रिमियर लिग IPL 2026मा अहिले लखनऊ सुपर जायन्ट्स र चेन्नई सुपर किङ्स बीचको खेल जारी छ। लखनऊ स्थित इकाना स्टेडियममा लखनऊले टस जितेर फिल्डिङ रोजेपछि चेन्नईले अहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा चेन्नईले 110 रन जोड्दा 3 विकेट गुमाएको छ। 13 ओभरको खेल अहिले जारी छ। खेल सुरु हुनुअघि उत्तर प्रदेशमा आएको आँधीका कारण ज्यान गुमाएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। चेन्नईले आज दुई परिवर्तन गरेको छ। स्पेन्सर जेन्सनले आज डेब्यू गर्ने अवसर पाएका छन् भने लखनऊले पनि दुई परिवर्तनसहित मैदानमा उत्रिएको छ। प्लेअफको दौडमा कायमै रहन चेन्नईका लागि यो खेल निकै महत्त्वपूर्ण मानिन्छ। ऊ लगातार 3 खेल जित्दै अङ्क तालिकाको 5औं स्थानमा पुगेको छ। लखनऊ भने यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। IPL 2026 को प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट भइरहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।